गलत काम गर्दिन, गलत काम गर्न दिन्न है, त्यो हो मेरो। यसले गर्दा बिग्रेको हो। अनि मैले गलत काम गर्न दिने होइन, गलत काम गर्न दिँदाखेरि चाहिँ तपाईँको चाहिँ नि होइन कार्यपालिका बैठक हुने, बजेट बन्ने हो भने अधिकार प्रयोग गरेर र कुन चाहिँ तपाईँको चाहिँ सुविधा प्रयोग गरेर।
सबै मिलेर आफ्नो आफ्नो अब स्वार्थ त नभनौँ होइन, तर के कारणबाट यस्तो कुरो झगडा भइराखेको छ र आउनेवाले बजेट चाहिँ किन यसरी रोकिनुमा खतरा भएर बसेको छ, यो चाहिँ हामी भूपुहरू सम्पूर्णलाई चिन्ताको विषय भएर आज यो विषय चाहिँ हामी मेयर साहबलाई एउटा ध्यान आकर्षण गरौँ भन्ने विशेष उद्देश्यले हामी यहाँ आएका हौँ आज।
उहाँले त बैठक बोलाउनै भएको छ होइन, अस्ति नै स्थगित भयो। बैठकमा उपमेयरदेखि वडाध्यक्ष, कार्यपालिका सदस्यहरू आउनु भएको छैन। ध्यानाकर्षण मेयरलाई गराउनु पर्ने हो कि तपाईँहरूले उहाँहरूलाई गराउने हो?
अब अहिलेको हालतमा हामी मेयर साहबलाई पहिला गराउने हाम्रो योजना छ, त्यस पछाडिबाट अन्य कसलाई ध्यान आकर्षण गराउनु पर्ने छ त्यो हामी गराउने पक्षमा छौँ। किनभने हामी भूपुहरू पनि अब हामीलाई पनि यस विषयमा चासोको विषय छ, त्यसकारण अब हामी चाहिँ कसलाई गएर कहाँ कहाँ सम्झाउनु पर्ने अथवा बिचमा समन्वय गर्नुपर्ने अथवा कसलाई के मद्दत गर्नुपर्ने त्यो भूपुहरूको हामी चासोको विषय छ। उपमेयर साहबलाई पनि गर्नु पर्यो भने हामी त्यो गर्छौँ, कर्मचारीहरू र अन्य यहाँकोहरूलाई पनि गर्नुपर्छ भने गर्छौँ। जसरी हुन्छ धरानको विकास र जनताको लागि चाहिँ अगाडि बढ्नुपर्छ भन्ने चाहिँ हाम्रो हो। त्यसैले गर्दाखेरि हामी गराउँछौँ उहाँहरूलाई पनि मौका आवश्यक अनुसार।
विषय वार्डलाई यो पत्र दिँदैन।
होइन यो चाहिँ त्यसै प्रकारले अब अहिले यो सबै त भएन, तैपनि अब हामीले सबै वडाध्यक्षज्यूहरूलाई यो चाहिँ ध्यान आकर्षण गराउने हामी क्रममा छौँ होइन।
जानकारी त भइसक्यो नि, जानकारी।
अब उहाँहरूको विचार के हो, कार्यपालिका बैठकको पटक पटक पनि बसिसकेको कुरा भयो, त्यो भएर त्यसैको लागि हामी चाहिँ विशेष गरेर
तपाईँहरूले त्यो हाम्रो एउटा विज्ञप्ति अथवा ध्यानाकर्षणको पत्र पढेपछि नै तपाईँहरूले जान्नुहुनेछ। र अहिले धेरै मैले समय नलिकन हाम्रो Assistant Superintendent of Police Singapore Gorkha Contingent Singapore Police फोर्सका हाम्रो साहब वीरेन्द्र विक्रम लिम्बूज्यूलाई यहाँ आएर त्यो पत्र पढेर सुनाइदिनु हुन अनुरोध गर्दछु।
Thank you sir, म हजुरको अनुमति लिएँ। मिति 2081, सरी, म त के बम पो आयो क्या हो ए हो ल। मिति 2081-03-02, श्री नगर प्रमुखज्यू, धरान उपमहानगरपालिका नगर कार्यपालिकाको कार्यालय धरान 12, विषय ध्यान आकर्षण गराएको सम्बन्धमा। उपरोक्त सम्बन्धमा स्थानीय सरकार धरान उपमहानगरपालिकामा विगत केही दिनदेखि बोलाइएको कार्यपालिका बैठकमा कार्यपालिकाका सदस्यहरूले मेयरबाट कानुनी प्रक्रिया मिचेर पत्राचार गरेको भन्दै बैठकमा नबस्ने भनेर पत्रकार सम्मेलन गरेको थाहा भएको साथै भोलिपल्ट मेयर र उपमेयरले समेत छुट्टा छुट्टै कार्यपालिकाको बैठकको विषयमा पत्रकार सम्मेलन गरेको थाहा पाउँदा हामी सम्पूर्ण भोपू समुदायको ध्यान आकर्षण भएको छ। धरानको विकासमा सबै धरानका नगरवासीको योगदान रहनुको साथै भूपू लाहुरेहरूको सहर नामले चिनिने धरानमा सम्पूर्ण भूपू सैनिकहरूको पनि उत्तिकै योगदान रहेको साथै भविष्यमा पनि योगदान रहने स्मरण गराउन चाहन्छौँ। धरानको पछिल्लो घटनाक्रम तथा परिस्थितिलाई देखेर मेयर, उपमेयर र कार्यपालिका सदस्यबीच भएको विवादले धरानको आर्थिक वर्ष 2081-82 को बजेट प्रभावित हुने हो कि भनेर हामी चिन्तित छौँ। यस आर्थिक वर्षमा समेत प्रमुख प्रशासकीय अधिकृत नहुँदा काम गरिसकेको बजेट भुक्तान हुन नसकेको, सामाजिक सुरक्षा सम्बन्धी सबै काम कारबाही प्रभावित हुने भएको बुझेर छिटो भन्दा छिटो सबैले जिम्मेवारी वहन गरी
अनिर्णयको
अनिर्णयको
बन्दीलाई फुकुवा गरी बैठक बसेर आगामी आर्थिक वर्षको बजेट ल्याउनको लागि धरान उपमहानगरपालिकाले तत्काल कार्यपालिका बैठक बस्नको लागि भन्दै हामी भु.पु. सैनिक समुदायको जोरदार माग गर्दछौँ। Major Bhakta Japtaman Limbu, President, British Gorkha Regiment Association, Birendra Bikram Limbu.
उपसचिव कर्ण गुरुङ र एएसपी वीरेन्द्र विक्रम तीनजनाले मेयर साहबलाई यो पत्र हस्तान्तरण गर्ने।
ठिक छ, ल ल, खुसी लाग्यो। आहा, ल राम्रो चिज आयो आज। फेरि मैले केही भन्ने मौका पाएँ।
तिनजना।
म त्यतै आउँछु। ए ल, यतैबाट गरौँ, यतैबाट गरौँ, मान्छे धेरै भयो।
ल हुन्छ, धन्यवाद।
ल धन्यवाद। अब म तपाईँहरूलाई छोटो सम्बोधन गर्छु।
आफ्नो आफ्नो सिटमा बस्नुहोस्।
फोटो भन्दा दाजुहरू नै हुनुहुन्छ, भाइ त उमेरमा खासै त्यस्तो हुनुहुन्न होला कि कहीँ कतै हुनुहुन्छ कि केही छैन। हाम्रो दाईहरूलाई धन्यवाद छ। र अब थोरै मैले केही राखेँ है त, ध्यान दिएर सुन्नु होला। अब धरानमा के भइरहेछ भन्ने बारेमा यहाँहरू जानकार हुनुहुन्छ होइन, जानकार हुनुहुन्छ। र कसरी भइरहेछ, के भइरहेछ, म माथि लागेको आरोपहरू पनि छन् है, कति मैले पनि अलिअलि भनिरहेको छु। अब सबैभन्दा पहिला चाहिँ बैठक किन बसिएन भन्ने कुरा हो होइन। अब बैठक नबस्नुको कारण चाहिँ हाम्रा उपमेयर, वडाध्यक्ष, अब अहिले उहाँहरू त एउटा टिम नै बन्नु भएको छ होइन। उहाँहरूले चाहिँ आरोप के लाउनु भएको छ मलाई भन्दाखेरि नियम विपरीत भयो भन्नुभएको छ है। नियम विपरीत मैले बैठक बोलाएँ भन्ने भएको छ। ध्यान दिनुहोस् है ल। अहिले हामीले चलाउँदै गरेको कानुन यही हो, ऐन कानुन होइन। यसमा चाहिँ तपाईँको चाहिँ नि के छ भने यहाँनिर तपाईँको चाहिँ नि स्थानीय सरकार सञ्चालन ऐन होइन, स्थानीय सरकार सञ्चालन ऐन 2074 भन्ने छ। यही मुताबिक हामी अहिले हिँडिरहेका छौँ। मूल कानुन यो हो। सुनौ है, यसमा अहिले तपाईँले फोटो पनि खिचेर लानु है यो, ल आज चाहिँ फोटो पनि खिचेर लानु होइन। यसमा तपाईँको चाहिँ नि यो ऐनको दफा 16 को है उपदफा 4, फेरि है दफा 16 को उपदफा 4 मा 4 को क मा प्रमुखको काम कर्तव्य र अधिकार भनेर लेखेको छ। यसको 1 नम्बरमै के भनिएको छ भने, अहिले फेरि ऊ फोटो पनि खिचेर लानु होला, सभा तथा कार्यपालिकाको बैठक बोलाउने भनेर यहाँ लेखेको छ नेपालीमा होइन, र बैठकको अध्यक्षता गर्ने भनिसकेपछि, यो भनिसकेपछि मैले बैठक बोलाउनु सक्ने कि नसक्ने रहेछ? तपाईँहरूको मुखबाट सुनौँ न, सक्ने कि नसक्ने? यो अधिकार प्रयोग गरेर मैले बोलाएको बैठक चाहिँ उहाँहरूले बहिष्कार गरिराख्नु भएको छ होइन। आज पनि 2 बजी बैठक हो, खोइ अब आउनु भएको छैन, चालचुल देख्दिनँ होइन। र उहाँहरूले जतिचोटि बैठक बहिष्कार गर्नुहुन्छ त्यतिचोटि मैले लेखेर राख्दैछु होइन। यो अनुसार जाने होला नि त हामी त होइन, कि मनमा जे पाए जो पाए त्यसले होइन, चिया पसलमा जे पाए त्यही गफ हाँकेर त्यसको भरमा जाने हो त होइन होला। मैले अस्ति पनि भने उहाँहरूले बैठक बहिष्कार गर्नु चाहिँ कुन चाहिँ तपाईँको चाहिँ नि अधिकार प्रयोग गरेर गर्दै हुनुहुन्छ है। यो ऐनमा कहीँ कतै हामी बैठक बहिष्कार गर्न सक्छौँ भन्ने उहाँहरूको कुनै काम कर्तव्य र अधिकारभित्र छ भने उहाँहरूले देखाइदिँदा हुन्छ, चुनौती दिन्छु म। तर मैले बैठक बोलाएको चाहिँ अहिले एकछिन तपाईँहरूले यो फोटो खिचेर लानु, पत्रकारले पनि यसलाई हाइलाइट गर्नु है। र जे मैले गर्दैछु मलाई ऐन कानुनले दिएको अधिकार प्रयोग गरेर मैले गर्दैछु। त उहाँहरू किन आउँदै हुनुहुन्न त्यो चाहिँ अब सोध्ने बेला। र अर्को कुरा तिनवटा बुँदा जम्मा आएको छ तपाईँहरूको ज्ञापन पत्रमा, मैले त्यो देखेको छु। दोस्रोमा छ प्रमुख प्रशासकीय अधिकृत किन आएन भन्ने चिज छ। प्रमुख प्रशासकीय अधिकृत किन आएन, यो चाहिँ मेरो पनि प्रश्न हो। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री स्वयं यहाँ आएर त्यही कुर्सीमा बसेर है म पठाइदिइहाल्छु भन्नुभएको त यहाँहरूले सुन्नुभएकै हो होइन। पत्रकार साथीहरूले खिच्नु भएको भिडियो छ है।
सचिवसँग म बारम्बार मैले चाहिँ नि सम्पर्क गरेको छु, उहाँहरूसँग संवाद गरेको होइन, रेकर्ड हेर्दा पनि हुन्छ एमडिसीमा कतिचोटि मैले फोन गरेको होइन। उहाँहरूले एकजना के अरे राम खोइके जति ठाकुर भन्ने मान्छेलाई क्याबिनेटबाट निर्णय गरेर पठाउनु भयो, तर उहाँ आउनु मान्नु भएन। अब यो देशमा यस्तो पनि रहेछ कि मन्त्रीले भनेको कुरा पनि नमान्ने कर्मचारीहरू पनि हुँदो रहेछ होइन। त्यस पछाडि हाम्रो यहाँनिर यो त कार्य ठप्प भयो कि त मलाई आर्थिक अधिकार दिनुहोस् भन्दाखेरि त्यो तरिकाले त हुँदैन भन्नु, त्यो हुँदैन पनि, हुँदैन भने ल तुरुन्त मलाई चाहियो भनेर मैले एक खालको आन्दोलन गरेपछि अब सबै कुरा मैले भनेको कुरा पहिला जस्तो अभियन्ता हुँदाखेरि जस्तो भिडियोमा लाइभ गरेर होइन निकालिदिने कुरो पनि भएन। सिक्रेसीको कुराहरू हुन्छ होला होइन, गोपनीयताको कुराहरू, मर्यादाको कुराहरू हुन्छ होला। सचिव र मन्त्रीसँग बोलेको कुरा मैले लाइभ गर्नु थालेँ भने त भोलि म कस्तो नगर प्रमुख बन्ने होला र होइन। त्यसले गर्दाखेरि मैले अहिले ती कुराहरू राखेको छु, तर रेकर्ड छ भन्दाखेरि ल तपाईँको अब को छ त त्यस्तो भनेर भन्दाखेरि अहिले चाहिँ नि तपाईँको चाहिँ नि विराटनगरबाट आउनुपर्ने हो है। उहाँ चाहिँ यो 5 गते आउँछु भनेर अघि बिहान पनि भन्नुभयो, मन्त्रीज्यूले पनि फोन गर्नुभएछ। यी कुराहरू छन् र यसरी चाहिँ अहिले के छ भन्दाखेरि हाम्रो यो प्रमुख प्रशासकीय अधिकृत कहिले आउने भन्ने कुरा छ होइन। भूपेन्द्र राई नामको एकजना साथी यो 5 गते हाजिर गर्छु भनेर अघि भर्खर मलाई भन्नुभयो होइन। यो चिज छ। अर्को कुरा बजेट ल्याउन किन ढिलो हो, त्यो त म प्रश्न सोधिरहेको छु होइन, मैले पनि सोधिरहेको त्यही हो। अब बजेट सीमा निर्धारणको लागि भनेर दुईचोटि मैले मिटिङ बसाएँ राखेँ, त्यसमा पनि उहाँहरूले चाहिँ नि आउनु भएन, त्यो पनि मैले रेकर्ड गरेर राखेँ होइन। फेरि बोलाउँछु, उहाँहरू कतिचोटि आउनुहुन्न रहेछ र यसको मूल्याङ्कन धराने जनताले गर्नु जरुरी छ। असहमति हुन्छ होइन, असन्तुष्टि हुन्छ, विभिन्न दलबाट आएको छौँ, म स्वतन्त्र भएर आएँ, त्यसले गर्दा असहमति हुनसक्छ हेर्नुहोस्, तर बैठक त बस्नुपर्छ होला नि त हामीले होइन र। अब बैठकै नबस्ने है, आउँदिन भन्ने त्यो छुट चाहिँ हामीलाई कसले दियो त? खोइ यहाँ म आउँदिनँ भनेर पाउँछु त म? मलाई त मन परेन आज होइन, मलाई ठिक लागेन, मुड खराब छ, अफिस आउँदिनँ भनेको छु मैले कहिले छैन होइन। लगभग लगभग अब विभिन्न मेरो चाहिँ नि तपाईँको काम कर्तव्यहरू पुरा गरेर होइन, बिहान पनि तपाईँको चाहिँ धरानकै विकासका लागि होइन श्रमदानको सहयोगको अभियानहरू चलिरहेको हुन्छ दुनियाँ, त्यो गरेर म लगभग यहाँ 10 बजी आइपुग्छु। यहाँ सम्पूर्ण कुरा सकेर मात्रै म जान्छु होइन। त्यो त मेरो कर्तव्य हो नि त होइन। म यो अफिसै आइनँ भने म नगर प्रमुख हुँ भनेर मेरो अधिकार रहन्छ र भनेको रहन्छ? मलाई आउनु मन लागेन, म त आउँदिनँ भयो है, आज त मलाई मेरो मुड खराब छ, आउँदिनँ, म त घुम्नु जान्छु कतै ऊ भेरेटार हिलेतिर पाँचथरतिर भनेर भन्नु मिल्छ मैले? मिल्दैन। त्यसले गर्दाखेरि आफ्नो कर्तव्य पुरा नगरिकन हामीले अधिकारको दाबी गर्न सक्दैनौँ। म त्यही भन्न चाहन्छु हाम्रा चाहिँ नि सबै साथीहरूलाई है, जे जतिलाई तपाईँहरूले चुन्नु भएको हो है, उहाँहरू कतिको कर्तव्यपरायण हुनुहुन्छ। बैठक बस्दिनँ, अफिस जाँदिनँ है, त्यस्तो पनि हुन्छ र? कुन अधिकार प्रयोग गरेर उहाँहरूले बहिष्कार गर्नुभएको हो? यो प्रश्न तपाईँहरूले सोध्नुपर्छ उहाँहरूलाई भेटेर होइन। धन्यवाद दिन चाहन्छु तपाईँहरूले चाहिँ नि यो होइन पत्र लिएर आउनुभयो, खुसी लागेको छ। यो धरान भनेको धराने जनताको हो होइन, हामी भनेको त तपाईँको चाहिँ 2-4 दिनको लागि यहाँ पठाएको मात्रै हो होइन, 2-4 दिनको लागि हो हामी। तर तपाईँहरूको आदेश, तपाईँहरूको चाहिँ नि तपाईँको जनमत, तपाईँहरूले दिएको जनादेश, त्यसलाई चाहिँ शिरोधार्य गरेर हामीले यहाँ काम गर्नुपर्छ। अब जनताको बजेट बनाउनु पर्ने, म त आउँदिनँ है, कुन चाहिँ अधिकार प्रयोग गरेर चाहिँ मेयरले बोलायो? अनि यो चाहिँ के हो त यो होइन? अहिले लगेर जानु, कपी गरेर छ्यापछ्याप्ती बाँड दिनु उहाँहरूलाई पनि। के लेखेको छ यहाँ? प्रमुखको कर्तव्य, काम कर्तव्य र अधिकारमा 1 नम्बरमै दिएको छ होइन। कार्यपालिका बैठक बोलाउने र अध्यक्षता गर्ने यहीँ लेखिराखेको छ। अनि यो अधिकार प्रयोग गरेर मैले बोलाउँदा चाहिँ कुन अधिकार प्रयोग गरेर बोलायो? प्रमुख प्रशासकीय अधिकृत चाहिन्छ भनिरहेछ। शङ्का लाग्छ मलाई त, प्रमुख प्रशासकीय अधिकृत आउने कुरामा पनि ढिला ढाला गराउनका लागि कहीँ कतै चलखेल पो भएको छ कि भन्ने शङ्का पनि लाग्छ
त्यस्तै लागेको छ।
होइन। अनि त्यही कुरा देखाएर चाहिँ नबन्ने, बजेट नबनाउने, बजेट नबनाउँदाखेरि होइन कसलाई घाटा छ? बजेट नबनाउँदाखेरि के कुनै कुरा हुने हो? यी कुराहरू छन् होइन। त्यसले गर्दाखेरि अब न्यायप्रेमी तपाईँहरू जस्तो तपाईँहरूले थुप्रै सहयोग गर्नुभएको छ नगरलाई, होइन, हरेक कुरामा भूपू सैनिकको समुदायले अत्यन्तै धेरै हरेक कुरामा सहयोग गर्नुभएको छ। तपाईँहरू जस्तो सहयोगी मानिसहरू होइन बाट चाहिँ नि यो कुराहरू उठाउनु हुँदाखेरि म त अत्यन्तै होइन उ लागेको छ, उचित कुरा हो है, उठाउनुपर्छ। तपाईँहरू जस्तो मान्छेहरूले कुरा नउठाएको कारणले गर्दाखेरि होइन हिजोको दिनमा धेरै कुराहरू भयो धरानमा, जलाधार बेच्ने निर्णय, एयरपोर्टको चाहिँ जग्गा लिएर चाहिँ प्लटिङ गर्ने निर्णय है, के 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 थुप्रो कुराहरू भएको छ। त्यतिखेर पनि होइन तपाईँहरू जस्ता मान्छेहरू कोहीले खबरदारी गरेको भए सायद ती मिस्टेकहरू हुँदैन थियो। म चाहिँ जुन दिनसम्म यो कुर्सीमा छु होइन, गलत कुरालाई सही भन्न मलाई चाहिँ के अरे कसैले दबाब नदिँदा पनि हुन्छ। साह्रै संसारै पल्टेर आएर पनि गलत कुरालाई सही भन् भन्यो भने पनि मैले टेर्नेवाला छैन होइन। त्यो गलत कुरालाई सही बनाउनका लागि अथवा गलत कुरालाई नगर्नका लागि, नगराउनका लागि म यहाँ आएको हो होइन। त्यो वचन मैले जुन जनतालाई दिएको छु त्यो मैले कहिले बिर्सेको छैन, बिर्सिदिनँ पनि होइन। यहाँ विभिन्न खालका कुराहरू छन्, थुप्रै छन् कुराहरू। दुईटा समस्या छ हर्क साम्पाङको, एउटा चाहिँ ऊ इमान्दार छ, अर्को विकास गर्न खोज्छ, विकासको हुटुटी छ। नत्र किन श्रमदान गरिरहन्थेँ र मैले पनि होइन, पैसा छैन भन्दै चुप लागेर बस्थेँ, तर मैले कहिले त्यो भनिनँ। पैसा छैन रहेछ, बसमा त्यो प्रदेशले सङ्घले पनि दिँदैन रहेछ भनेर चुप्प लागेर बस्दा पनि हुन्थ्यो नि त होइन। हातभरि फोका उठाइ उठाइ होइन तपाईँको छैन ए भिरपाखा कुदेको छ, के गरेको छ दुनियाँभरको छैन होइन। यो किन गरिरहेको छु भन्दाखेरि सक्रिय रूपमा पनि काम गर्ने मान्छे हो म। त्यसले गर्दाखेरि क्या दुईटा समस्या भयो। एउटा चाहिँ भयो हर्क साम्पाङ इमान्दार छ होइन, कसैको डर धम्की र ललाइ फकाइमा आउँदैन त्यो भन्ने एउटा समस्या हो। अर्को कुरा चाहिँ फेरि ऊ काम गर्न खोज्छ होइन, अनेकको मुद्दा र मामिला बाधा र विरोधको बावजुद काम त गर्न खोज्छ, गरिराखेको छ। यो दुईटा समस्याले गर्दाखेरि आज धरानमा, धरान उपमहानगरपालिकामा होइन जे देखा परेको छ त्यो चाहिँ अब पुरानो तपाईँको छैन अब चलन विरुद्धको होइन त्यो चाहिँ भयो, त्यसले गर्दाखेरि छ। र अब धेरै कुराहरू त के भन्ने र यहाँहरूले जुन दिनुभएको ध्यानाकर्षणको लागि फेरि पनि धन्यवाद छ। र यी
मेयरज्यू, दुईवटा कुरा प्रश्न सोध्नु पर्यो।
सोध्नु
5 गते अधिकृत आउनु भएन भने के गर्नु?
आउँछु भनेको छ, आएन भने अब उसैलाई भन्नुपर्छ।
एउटा भयो। अनि दोस्रो कुरा, अर्को पटक कार्यपालिका बैठक बसेन, अध्यक्षज्यूहरू आउनु भने के गर्नु? अनि हामीले त्यसमा के सहयोग गर्नुपर्छ तपाईँलाई?
अब यस्तो छ,
ल प्रश्न भन्नुहोस् है।
अब धन्यवाद छ, सहयोगको लागि धन्यवाद छ, सहयोग गर्छु भन्नुभएको छ होइन। म उहाँहरूलाई बैठक बोलाइ नै रहन्छु, उहाँहरू आउनै पर्छ है, आउँदिनँ भन्ने चोइस छँदै छैन हेर्नुहोस् है। अब साह्रै भएन भने अब एउटा बाटो त निस्किन्छ हेर्नुहोस् होइन, त्यो अहिले नै भनिहाल्दा टु अर्ली होला है, टु अर्ली चाहिँ केही नबोलौँ, तर उहाँहरूले कर्तव्य बोध गर्नुपर्छ है।
नगरपालिकाभित्र नगरपालिकाभित्र छौँ,
यो धरानको विकासका लागि, सुशासनका लागि, यहाँको शान्ति सुरक्षादेखि हरेक कुराका लागि होइन, जति मेयर जिम्मेवार हो त्यति नै वडा अध्यक्षहरू पनि हामी जिम्मेवार हुनुपर्छ। यो बजेट बनाउने, बैठक बस्ने भन्ने कुरा होला। मेरो काम कर्तव्य र अधिकार अलिक धेरै होला, अलि म धेरै दुःख गर्नुपर्छ होला, गर्छु म त्यो, तर उहाँहरूको पनि त काम कर्तव्य छ नि त, छैन? अब बैठकमा नआउन् के अरे नआउँदा हुने भन्ने कुरा त छैन। That is mandatory है। म्यान्डेटरी भन्नुको मतलब we cannot skip, no options we have है। एउटै मात्रै बाटो छ, दुईटा छैन, यता जाने कि यता जाने भन्ने होइन, एउटा मात्रै बाटो छ, बैठक बस्नै पर्छ होइन, नगरसभा हुनै पर्छ, बैठक बस्नै पर्छ भन्ने चिज हो। र उहाँहरूले कुन चाहिँ अधिकार प्रयोग गरेर र कुन चाहिँ तपाईँको चाहिँ सुविधा प्रयोग गरेर चाहिँ उहाँहरूले बहिष्कार गरिराख्नु भएको छ, म प्रश्न सोध्न चाहन्छु यहाँबाट पनि होइन, र तपाईँहरूले पनि सोध्नु होला भेटेको बेला
अब यसमा हामीलाई के लाग्छ भने पब्लिकको जिज्ञासा चाहिँ अब मेयरज्यूको आफ्नो पोजिसन, आफ्नो रिजन छँदैछ, अहिले हामी सुन्यौँ। तर वडा अध्यक्षहरूको पनि होला, त्यसै उनीहरूले कुनै न कुनै एउटा कुरामा चित्त नबुझेर उनीहरूले बहिष्कार गरिरहेको होला।
होइन। उहाँहरूको कुरा के छ म तपाईँलाई भनिहाल्छु। उहाँहरू के भन्नुहुन्छ सुन्नु न, उहाँहरू के भन्नुहुन्छ भने बैठक बस्नुभन्दा पहिला प्री बैठक बस्नु भन्नुहुन्छ।
यसमा
म प्री बैठक बस्नेवालामा छैन।
मिटिङमा छु, मेयरको मिटिङमा, कल मी लेटर मिटिङमा छु।
किन प्री बैठक बस्नुपर्ने होइन?
Meeting is meeting होइन, मिटिङ भन्दा बिफोर होइन, prior the meeting we cannot imagine any pre meeting. के हो भनेको त्यो प्री मिटिङ? त्योभन्दा अगाडि भेट्नुपर्छ, समन्वय के समन्वय गर्नुपर्ने? एजेन्डा डङडङ आउँछ, यस अर यस, नो भने नो, होइन? त्योभन्दा अगाडि मैले चाहिँ नि कहीँ कतै चिया पसलमा, होटेलमा, घरमा भेट्नुपर्ने के छ? हामीले लिएको एजेन्डाहरू भनेको कुनै चाहिँ तपाईँको निजी व्यवसाय व्यापारको त हुँदैन, सार्वजनिक महत्त्वको विषय हुन्छ भने त्यसलाई चाहिँ उठाउनुहुन्छ, यो चिज हो। तर उहाँहरू चाहिँ चाहनुहुन्छ पहिला चाहिँ त्यो गरौँ भन्नुहुन्छ, म चाहिँ त्यो चाहिँ गर्नेवालामा छैन।
ओके, त्यो बुझ्यौँ हामीले, सुन्यौँ। त्यो चाहिँ अलिकति
र अब यो कुराहरू सुन्नुहोस् है, म अब यो कुराहरू भन्छु। अब 13 नम्बर वडाबाट सुरु भएको छ यसपालिको कुरा होइन, त्योभन्दा डेप्थमा छ, अरू पनि छ, त्यसलाई अलि नेसेसरीली नभनौँ, बेला आउँदा भन्छु। 13 नम्बर वडामा प्रदेशबाट पैसा ल्याइयो, एउटा तपाईँको चाहिँ भीमदाल कि के जति भन्ने नामको बारी बार्नका लागि खोलाको बिचमा बाटो के अरे बार लगाइयो। त्यो गलत छ भने त्यसलाई करेक्सनमा जाँदाखेरि उहाँ आफै उफ्रेर आउनुभयो है। अनि उहाँ उफ्रेर आइसकेपछि के भयो त भन्दाखेरि उहाँले म माथि यस्तो गर्यो, मैले गरेको त केही पनि थिएन भनेर चाहिँ उहाँले चाहिँ अब अरू अरू भनेर चाहिँ उहाँहरू पकाउनु भयो। एउटा समस्या हुँदैछ जस्तै नि, अब यो 5वटा औँलामा यहाँनिर घाउ लाग्यो भने यो उपचार गर्ने हो नि त हामीले होइन, कि 5वटामा तपाईँको घाउ लगाउने हो अथवा 5वटा चाहिँ नि उ गर्ने, त्यो होइन तरिका। त्यसले गर्दाखेरि जे किसिमले चाहिँ उहाँहरू त्यो गरिराख्नु भएको छ त्यो गलत छ। 13 नम्बर वडाको अध्यक्षले प्रदेशको बजेट लिएर खोलामा बिचमा बार बार्नु त्यही गलत छ। अनि त्यो अझै गलत कहाँ छ भन्दाखेरि आफ्नै इन्जिनियर र आफ्नै अमिन है, आफ्नै इन्जिनियर र अमिनलाई सम्म पनि जानकारी नगरिकन त्यो योजना फोरफारक गर्नु होइन। 13 नम्बर वडाको इन्जिनियर र अमिनलाई त मैले यहाँ हाजिर गर्नु भनेको छु, माथि जान दिएको छैन। भोलि त्यस्तो मान्छे त अरू अरू पनि काम गरौला होइन। अनि उसकै तपाईँको चाहिँ इन्जिनियर र उसकै अमिनलाई थाहा छैन, अनि त्यो काम त्यसरी हुन्छ भने त्यो अख्तियार दुरुपयोग हो कि होइन है?
त्यो त गलत हो, त्यो त गलत हो।
हो। यदि सुन्नुहोस्, यदि अख्तियार दुरुपयोग भएको छ भने त्यसो छानबिन हुनु पर्दैन। त्यति गर्दाखेरि अहिलेको जुन घेराबन्दी र गोलबन्दी यी कुराहरू हो।
अहिले
म यो कुर्सीमा बसुन्जेलसम्म गलत काम गर्दिनँ, गलत काम गर्न दिन्न है, त्यो हो मेरो।
त्यो सही छ।
यसले गर्दा बिग्रेको हो। अनि मैले गलत काम गर्न दिने होइन, गलत काम गर्न दिँदाखेरि चाहिँ तपाईँको चाहिँ नि होइन कार्यपालिका बैठक हुने, बजेट बन्ने हो भने म I'm not going to compromise है, म चाहिँ त्यो हुँदै होइन।
हुन्छ मेयर साहब, अब अहिले तपाईँहरूले मेयर साहबलाई तालिम दिँदाखेरि चाहिँ पक्षपात देख्नु सक्छ। अहिले मिडियामा छौँ हामी होइन, तर हामी एकदम नै निष्पक्ष हुनुपर्छ। हामी जनता हो, त्यस कारणले गर्दाखेरि के चाहिँ सही हो, के सही हो, के गलत हो।
तपाईँहरूले मूल्याङ्कन गर्नुहोस्, तपाईँ नै हो। सुन्नु न, लोकतन्त्रमा नि दाइ, लोकतन्त्रमा जनताभन्दा ठुलो कोही हुँदैन। तपाईँहरूले मूल्याङ्कन गर्नुहोस् होइन, हर्क साम्पाङ साँच्चै नै निष्ठावान मान्छे हो कि होइन, होइन
अच्छा, यहाँ
मूल्याङ्कन गरिसक्यो।
है, छ कि छैन, उसले गर्दै गरेको काम चाहिँ नीतिगत र विधिवत होइन, नियम के अरे पूर्वक छ कि छैन। अहिले जाने बेलामा यसको पनि फोटो लगेर जानु है।
अब यसमा एउटा कुरा चाहिँ मैले के भन्छु भने, अब त्यो जे भए तापनि त्यहाँनिर खटपट भएको छ, कुनै गलत छ कुनै सही छ, त्यो त अब त्यो बिचमा त्यो पावरको त्यो शक्तिको बिचमा होला। तर हाम्रो चाहना चाहिँ, पब्लिकको चाहना चाहिँ गिभ एन्ड टेक, उतापट्टिको के चित्त बुझेको छैन अलिकति छोड्ने, यताबाट अलिकति छोड्ने, त्यसो गर्दा कम्प्रोमाइज, यसलाई चाहिँ सम्झौता गरेर नगरपालिका एकदम नै राम्रो तरिकाले, सहज तरिकाले अगाडि बढोस् भन्ने हामी कामना गर्छौँ। यति नै हाम्रो कुरा।
ठिक छ, त्यो त हो, तर म भ्रष्टाचार यदि व्यथितिसँग चाहिँ कम्प्रोमाइज गर्दिनँ। I'm a hard liner होइन, I am no words.
अरू प्रश्न छ हाम्रोबाट कोही? बर्निङ क्वेसन छैन।
भ्रष्टाचार र व्यथिति भएको छ भने करेक्सन गर्नु।
हामी यहाँदेखि 20वटा वडा अध्यक्षहरूलाई हामी यो के भन्छ यो एउटा विज्ञप्ति दिँदैछौँ र हामी हरेक वडालाई हामीले खबरदारी गर्नेछौँ।
जानकारी। ल, अहिले हामी
पत्रकार साथीहरू।
तर मेरो एकचोटि फेरि म भन्छु होइन, लास्टमा भन्छु ल, म यहाँहरूलाई धन्यवाद दिँदै, यदि कुनै व्यथिति हुन्छ, भ्रष्टाचार हुन्छ भने म चाहिँ तपाईँको छैन त्यसलाई करेक्सन नगरिकन चाहिँ अगाडि बढ्दिनँ होइन, करेक्सन नगरिकन अगाडि बढ्दिनँ।
कुरा बुझ्यो।
त्यो 13मा चाहिँ भयो, that is रङ है, त्यो रङलाई चाहिँ हामीले करेक्ट गर्नै पर्छ। त्यस्तो हुँदै गयो भनेदेखि त भोलि जे पनि हुने रहेछ।
बैठक भन्नु नै अब यो ह्याप्सिङको कुरा आयो।
हुन्छ, त्यसो गरौँ।
म त प्री बैठक बस्नेवालामा छैन।
अब अरू प्रश्न छैन तपाईँहरूको? ल, प्रश्न छैन भने मेयर साहबलाई र हाम्रो पत्रकारज्यूहरूलाई समय दिनुभएकोमा, बहुमूल्य समय तपाईँहरू खर्च गरेर यहाँ अहिले हामीलाई समय दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्दै अब हामी जाउँ।
ल यसको फोटो पनि लानु है, यसको फोटो लानु है, यसको फोटो ठ्याक्क लानु है, यसको फोटो।
धन्यवाद।